हेलो साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ? खाना खानुभयो कि भएन? मैले चाहिँ दिउँसो सधैँ नियमित भिडियो अपलोड गर्ने गर्दथेँ। आज चाहिँ मलाई त्यो अपलोड गर्न मन लागेन साथीहरू। बिहानको घटनाले एकदमै विक्षिप्त भएको छ मन। भौतिक क्षति प्राकृतिक प्रकोपले गरे तापनि पूर्व सूचना पाएको भए चाहिँ मानवीय क्षति चाहिँ कम हुने थियो भन्ने सबैजनाको गम्भीर ध्यानाकर्षण छ। आज रसुवाको भोटेकोशी नदीमा गएको जुन पहिरोले चाहिँ त्यत्रो धेरै नेपाली जनताको चाहिँ ज्यान गएको छ। एउटा अचम्म लाग्दो कुरा चाहिँ के छ भने अत्याधुनिक प्रविधि, नयाँ खोज अनुसन्धानले संसार हल्लाउने एउटा शक्तिशाली देश चीनले आफ्नै ठाउँमा भएको त्यत्रो ठुलो जोखिम चाहिँ थाहा पाएन होला त? यदि थाहा पाएको थियो भने नेपाललाई किन जानकारी दिएन? जानकारी दिएको थियो भने पनि नेपाल सरकारले ती सम्बन्धित निकायहरूमा किन पूर्व सूचना दिएन? अर्को गम्भीर कुरा के पनि छ भने 2025मा पनि तिब्बततर्फबाट आएको बाढीले चाहिँ रसुवामा ठुलो धनजनको क्षति पुर्याएको थियो। त्यस समयमा चाहिँ चीन र नेपाल बीच चाहिँ सीमापारी भएका हिमताल विस्फोट तथा बाढी पहिरोको विषयमा चाहिँ पूर्व जानकारीका लागि एकदमै बलियो प्रणाली बनाउने सहमति पनि भएको थियो। त्यो सहमतिले चाहिँ के काम गर्यो त? नेपालमा यत्रो दुःखद घटना घट्यो। प्राकृतिक विपत्ति त मानिसले चाहेर पनि रोक्न सक्दैन, तर यदि यत्रो प्रविधिको जमानामा सम्बन्धित निकायहरूमा पूर्व जानकारी भएको भए चाहिँ यत्रो मानवीय क्षति चाहिँ हुन सक्थेन भन्ने धारणा हो सबैजनाको। के गर्नु साथीहरू, एकदमै दुःखद खबर छ र यो विपदको घडीमा ज्यान गुमाउनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै मनैदेखि श्रद्धा सुमन व्यक्त गर्दछु।